परेर ज्याकेट अझै म त लगाएको है किनेर, अस्ति उता किनेको, पुरै पानीले भिजेर यस्तो भइरहेछ।
बिचरा नयाँ ज्याकेट।
ल अब हामी।
So hello guys, welcome to my new video. सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। सो आजको भिडियो के कस्तो लाग्छ फुल भिडियो हेरेर एकदमसँगले सपोर्ट गरिदिनु है। सो आज चाहिँ हामी उता दिक्तेल जाँदैछौँ। फुल भिडियो हेरेर अब किन गएको त्यो चाहिँ अब पत्ता लगाउनु होला, होइन बिचतिर पनि भन्नु सक्छु होला एकछिन भिडियोतिरै बिर्सेर। सो अब त्यही हो, प्लिज सपोर्ट गर्नु होला फुल भिडियो हेरेर। सो गाइस, अहिले चाहिँ हामी होइन आधी बाटोमा आइपुगेका छौँ अनि दिक्तेलतिर जाँदै गरेको नि त। नातिनीको के अरे, ए नातिको के भन्छ त्यसलाई, नौरानमा होइन जाँदै गरेको।
नाति नौरान।
सो म चाहिँ बाजे पनि भइसकेँ। अनि यहाँ चाहिँ भान्जी छन्, उता अर्को भान्जीलाई कल गर्दैछन्। हामी पेट्रोल हाल्दा यता जाँदा उता जाँदा अलिकति ढिलो भयो, त्यही नि गाडी आइपुगेको छैन क्या। म त अगाडि गइसक्यो होला भनेको, गएकै रहेन जस्तो। अब यहाँ गएर पर्खिनु पर्ने छ, किनभने अर्को भान्जीलाई चाहिँ यो दिनुपर्ने रे, गाडीले माछा अरे। सो गाडीमा यो चाहिँ खाँदै जाने रे। तर चाहिँ हामी यहाँ पर्खिरहेको छौँ होइन भान्जी?
हजुर हो, 10 बजीको निम्तो यहीँ 10 बजिसक्यो।
सो कस्तो लाग्यो बाटो?
एकदम राम्रो छ। अब एकछिन चाहिँ कस्तो हुन्छ थाहा छैन, कुदाइ नि राम्रो छ।
अनि मामाको कुदाइ अब एक दुई ठाउँ चाहिँ लडाउनु पर्ला भान्जीलाई, लडाउँदै लग्नु पर्छ त्यहाँदेखि, किनभने खोलादेखि उता चाहिँ बाटो खत्तम छ क्या। सो अब यता चाहिँ फेरि हाम्रोतिर चाहिँ फेरि यस्तो छ, पिचभन्दा कम छैन हाम्रोतिर चाहिँ, सोलिड छ हाम्रोतिर चाहिँ। खोलादेखि पारी त खत्तम छ। सो कन्टिन्यू है। हामीले पर्खेको गाडी चाहिँ आइपुगेको छ यहाँनिर। गाडी जान्छ अगाडि, हामी छौँ पछाडि। अब उता अलिक उता पुग्दा पुग्दै म त भेटाइ नै हाल्छु। हजुर ढुक्क होइन, आफ्नै खुसीले जाँदा पनि अब त। सो अब यहाँबाट पनि लाग्यो के खाएर। अब के चाहिँ के भन्दाखेरि यस्तो ठुलो क्या खोला रहेछ, यत्रो ठुलो आइरहेको रहेछ। अब यहाँ अब मैले बाइक तार्नु पर्ने हुन्छ, कसरी तार्नु क्या बाइक होइन। अब कस्तो छ बाटो त पनि थाहा छैन हो मलाई। सो अब त्यसरी हेर्नु जानुपर्ने नै हुन्छ होइन, कोटा लग्दा ठिक्क हुन्छ भनेर। अब भान्जी यता जुत्ता खोल्दैछन् चढ्नुलाई। सो म चाहिँ हेर्नु जाँदैछु होइन। झन् मेरो त गम्बुट छ, गम्बुट पनि भिजाउँछ कि क्या हो यार। यहाँदेखि यतासम्म चाहिँ ठिकै छ, यहाँदेखि उता चाहिँ टेन्सन भयो क्या मलाई, अब कसरी लग्नु भनेर। हे तेरिका, कत्रो ठुलो आएको यार, यत्रो ठुलो खोला, अब कसरी तार्नु।
बाटो मामा।
बिस्तारै बिस्तारै जाऊ, अलिक बिस्तारै टाढा जाऊ है, फेरि पकाउँछ।
बाहिर छ।
ब्याग देऊ, ब्याग अप्ठ्यारो हुन्छ होला तिमीलाई। अब भान्जीले अब कहाँ कहाँ चाहिँ होचो छ होइन, ऊ छैन, यसो पठाउँदैछ। भान्जीले जान्छ त्यति जान्छ, त्यतैबाट बाइक लग्नुपर्छ मैले। बगाउँछ है बिस्तारै है, बिस्तारै बिस्तारै बिस्तारै। आम्मामामामा कसरी तान्नु यार, तान्दा तारिने रहेछ। अब मलाई तार्नु त मजाले तार्नु सकिन्छ, मलाई थाहा भइसक्यो। त्यति साह्रो ठुलो पनि रहेनछ। यो भान्जी त्यहाँबाट पुगिसक्यो नि, अब म गएर ल्याउनु पर्ने हुन्छ बाइक। त्यो हामीले चाहिँ तारिसक्यौँ, अब चाहिँ सुमो गाडी आउँदैछ, यो पनि हाम्रो ग्रुपको हो। एक ठाउँ चाहिँ म झन्डै डुबेको छु यार, हो त्यहाँ चाहिँ गहिरो रहेछ क्या। ला निस्क्यो निस्क्यो। हजुर हजुर, ठुलो रहेछ, झन्डै डुबायो नि।
ठुलो रहेछ होइन, खोला ठुलो रहेछ होइन, खाल्टामा पऱ्यो क्या बाइक।
हजुर यता माथिल्लोपट्टि खाल्टामा पऱ्यो नि।
हिँड्नु त। त्यो अब हामी पनि लाग्यो, हाम्रो गाडी अगाडि गइसक्यो हो। अब हामी पछाडि गएर फेरि फलो गर्ने, अब फेरि त्यहाँदेखि छोडेर फेरि अगाडि बढ्ने हामी।
त सबै अब फोन हुने भयो।
हो यहाँदेखि उता चाहिँ जाल्पा के भन्छ उ पर्छ, अर्ग्यानिक भिलेजहरू क्या, त्यता चाहिँ टमाटर किबी सिबी यताउति पाउने भएकोले गर्दाखेरि चाहिँ अर्ग्यानिक राखेको। अनि हामी चाहिँ आएर बिसायौँ। अनि भान्जीको मैले एक दुईवटा फोटोहरू खिचिदिएँ। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। बाटो कस्तो छ? खत्तम छ है यता त।
तर माने प्रो राइडर हुनुहुँदो रहेछ मामा जे होस्,
प्रो राइडर गाइज, तारिफ सुन्नुहोस्, आउनुहोस्, राम्रो राम्रो केटीहरू घुम्नु जाउँ।
नडरै चढ्नु होला।
ल लागौँ हामी।
हजुर
होइन गाइज, हामी चाहिँ हुर्लुङबाट अहिले चाहिँ दिक्तेल तर्फ लागिरहेको थियौँ। दिक्तेलतिर आउनुलाई चाहिँ हुर्लुङबाट लेफ्ट आउनुपर्छ। अगाडिको बादल राम्रो देखिन्छ लागिरहेको छ कि अगाडिको केही देखेको छैन कि। एक्कासी अब अगाडिबाट आयो भने पनि ठोकिने सम्भावना धेरै छ है।
धरान इटरीमा बस्नु हुनेलाई चाहिँ खोटाङ आउनु होला, यस्तो मजा छ नि खोटाङको मौसम यस्तो बाटोको अवस्था, अगाडि केही देखिँदैन। तर पनि मामा चाहिँ उडिराखेको
सो अहिले चाहिँ हामी के अरे मुडेमा छौँ, मुडे ठ्याक्कै डाँडामा। अनि यहाँ चाहिँ पुरै पानी परेर ज्याकेट अझै म त लगाएको है किनेर, अस्ति उता किनेको, पुरै पानीले भिजेर यस्तो भइरहेछ, पानी पानी चिसो छ।
बिचरा नयाँ ज्याकेट अछु
मौसम यस्तो छ कि केही देखिँदैन क्या, बाइक कुदाउँदा पनि टिटिट कि टिटिट पार्दै कुदाउनु पर्ने हुन्छ यस्तोमा चाहिँ। राइट, पुरै हुस्सो लागिरहेको छ। अब चाहिँ सिधोमा चाहिँ दिक्तेल पुगेर चाहिँ म कपाल काट्नु जान्छु, त्यसपछि नानीको नौरानमा हेन्सम भएर जानु पर्ने सोल्टिनीहरू।
सोल्टिनी नै बाजे भइसक्नु भयो
अरू अरू पनि आएको हुनसक्छ नि त, सानो नलाग्नेहरू। पुरै यता पनि पानीले यस्तो भएछ हेलमेट। See you in Diktel. Finally हामी चाहिँ यहाँ नातिकोमा आइपुगेछौँ। चाहिँ पुरै भजन गाइराख्नु हुँदो रहेछ। सो हामी चाहिँ यतापट्टि बसेको थिएँ, सबै माउलीपट्टिको, उता बाक्सिलाबाट आएको हाम्रो टिम भाउजूहरू त्यहाँ हुनुहुन्छ, अविनाश, ऋतु।
हाई छे यस्तो भयो।
सो अब चाहिँ हामी होइन यहाँनिर टक्क बसेर अब खाना खान लागेको छौँ। मजाले ल्याउँदै नमस्ते गर्दै मजाले दिइराख्नु भएको छ। अब हाम्रो उहाँ पछि चाहिँ मेरो पालो छ, मलाई उनीहरू नमस्ते गर्नु, आहा नमस्ते पाउँदैछु अब मैले हेर्नु है।
म उता जान्छु, मेरो
अब मेरो पालो, छिटो छिटो खाना ल्याउनुहोस् त प्लिज, छिटो छिटो। अब नमस्ते गर्नुहोस् त, नमस्ते।
अनि के छ त
खाना पनि आयो मस्त सुँगुरको मासु रहेछ, पोर्कमा हो मस्त।
लगभग सक्दैछ। घारी खान पनि आएन यसपालि त।
घारी फाट्दैछौ?
लिँदै अन्त लिनु न, अगाडि आएपछि त दिइहाल्नुपर्छ।
घारी हाम्रो तल फाट्दैछौ कि? कति सकियो?
लगभग अब सक्न सक्न आँट्यो।
सुरु गरौँ हामी।
लगभग सक्ने आँट्यो। ल ठिक छ, ल जे होस्। ए यता हाम्रो माइजू छुट्टिनु भएछ त।
एकैछिन
हुनसक्छ। तिम्रो कुन हो भन त, तिम्रो भन न पहिले। आइफोन 15 प्रो म्याक्स मेरो।
गाजर के अरे हाँस्दै गाजर मात्रै टोक्दो रहेछ।
होइन दादा खाना लियो बहिनी तिम्रो
सो अहिले चाहिँ हामी होइन हाम्रो उता कामहरू सकेर दिक्तेल बजारमा आएको छौँ। यहाँ चाहिँ अब यो जेरेको जलो खै के हो समथिङ I don't know है। सो यो किन्नु साथीको, अनि मेरो चाहिँ लड्डु किनेँ। सो अब यहाँबाट चाहिँ अब डाइरेक्ट बाक्सिला। अनि आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि यहाँसम्म हेर्नुहुनेलाई सबैलाई धेरै धेरै धन्यवाद।